ल साथीहरू हेर्नुहोस्, म अहिले चाहिँ यहाँ माथि छु, कालो पाण्डे शालिग माथि इन्द्रदह जाँदैछु साथीहरू। यहाँ माथिबाट हेर्नुहोस् त हरियाली, ओहो बबाल बबाल साथीहरू। गर्मीले गर्दा एकदम
स्विजरल्यान्ड पार्क।
स्विजरल्यान्ड पार्क माथि के भन्छ इन्द्रदह जाने बाटोमा छु साथीहरू। म त एकदम कालो भयो क्या साथीहरू, हेर्नु त गर्मीले। ओहो यतापट्टि हेर्नु गाउँतिर, ओहो उतापट्टि आम्मामामामा माडाला सिन त साथीहरू के कस्तो। ल तपाईँहरू सबैजनालाई ल मैले यो सुरुवात गरेँ भिडियो बनाउनु यहाँदेखि, सबैजनाले हेरेर साथ दिनुहोला साथीहरू। यहाँ माथि ट्याङ्की छ पानीको, हेर्नुहोस् त, पिपलको बोटमा हावा चलिरहेछ। ओहो गाइज यति रमाइलो छ, तपाईँहरू पनि आउनु होला हेर्न। यहाँ पानीको ट्याङ्की छ। यो गाउँले जीवन यस्तै हो साथीहरू। काठमाडौँको गाउँमा घुम्नुहोस् न तपाईँहरू, गाउँ जानै पर्दैन नि। यस्तो राम्रो सिन, बडै बडै माडाला यार माडाला, हेर्नुहोस् त गाइज। ओहो कति राम्रो कति राम्रो। ओहो हेर्नुहोस् त यहाँ पानी बोकिरहेछ, पानी बगिरहेछ। छहारीमा छौँ साथीहरू, यो भ्लग बनाउँदै म त यसरी हिँडिरहेको छु गाइजहरू। यति राम्रो छ सिन। आज त यो भिडियोले खान्छ साथीहरू, मार्केट खानुपर्छ है दोस्तो। हेर्नु ल, हेर्नुहोस् त यस्तो झाडीमा हिँड्नको मजा बेग्लै हुन्छ साथीहरू। तपाईँहरू पनि आउनु होला। यात्रा अलिक कठिन भए तापनि रमाइलो छ। गर्मी छ अलिअलि, अब चिसो हुन लाग्यो झारीमै। रुख हेर्नु त
1500 हिसाबले हाल्यो होइन।
ट्याक्क लगाएर यस्तो छ।
कालो छ है।
हाम्रो मामाजीहरू अगाडि छन्,
यहाँ पुरै घारी घारी छन् यहाँ त।
घारीमा छु हेर्नु त।
यता होइन,
मामाजीहरू अगाडि बढिरहेछन्, म चाहिँ पछाडि छु, हिँड्दैछु साथीहरू। अब अलिअलि भ्लग पनि बनाउनु पऱ्यो, हाल्नु पऱ्यो होइन। कहाँ यहाँ होला, यहाँ हो
यहाँ यहाँसम्म मेरो जुत्ता जुगा गयो।
जुगो
खतम।
हटी जुगा हिँड्ने अन्त
जुत्ता जुगा ए तेरि
जुगा लाग्यो भन्छन् हो साथीहरू, हेर्नु त।
यहाँ जुगा लागिसक्यो, जुगा यहाँ पुरै केराबारीतिर।
यस्तो छ सुनकलाको रुखको खेतमा छ, जुका लाग्ने आरुबारीमा छौँ हामीहरू, गइरहेछौँ यहाँ
केराबारी हुन्छ यो घाँसबारी हो, घाँस।
जुका लाग्ने ठाउँमा।
जुका लाग्ने ठाउँ। पुरा पावर के भन्छ पावर इन्जिनसहित हो हामी त। फेरि यहाँ ट्याङ्की ट्याङ्की रहेछ नि त यहाँ पानीको यार।
अरे यहाँ त पुरै चिसो पानी, त्यो त पुरै छोडौँ। हरियाली वातावरणमा आज हामी स्वच्छ वातावरण, हावा खाँदै
ओहो हेर्न सेट तेरिका अम्मामामा अमलाको रुख हेर त उता, अमलाको रुख हेर न कस्तो खतरा अमला यार।
अमला पनि फल्यो होला हो।
छैन सानो सानो होला।
उकालो चढ्दै हरियाली मौसम,
अगाडि सहयात्री
हरियाली पुरै
मामाहरूलाई पनि देखाउँ।
देखाउनु पर्यो त।
आजको मेरो भिडियोका सहयात्रीहरू, अब यसो घुम्न जाने सहयात्रीहरू यात्रामा छौँ।
हो हामी यहाँ आज यात्रामा छौँ अहिले एकछिन आफ्नो।
बिस्तारै यस्तो खरबारीमा हिँडिरहेको छौँ हामी।
यहाँ हाम्रो पर्सनल गाडी यो के भन्छ नि, यो प्राइभेट गाडी होइन, यो नेचुरल गाडी हो।
यस्तो छ गाइजहरू। लेखा हो मेरो टी सर्ट, म बोक्दौ तमला धेरै भार भयो।
आज हामी घाँसबारीमा रमाइरहेको छौँ।
चस्मा लान घाम हुनेन।
हो
यस्तो छ यहाँबाट हेर्नुहोस्, ऊ अमलाको बोटो हेर्नुहोस् त्यहाँ, ऊ यो अमला
अब आयो चौर भने
हो। आहो हो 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 गाई यस्तो खतरा ठाउँ आयो कि अब हेर्नुहोस् त, अमलै अमला छ। फेरि बुढाहरूले नल्याउनु है यो अमला बारीमा, फेरि
अब हेर्नु कि अमला भानी अमला खोलिएको छ अमला।
चर्च छ पुरा यो।
गाली दिन्न यार त त्यो, गाली दिन्न। अमला बारीमा आइयो साथी हो, अमला बारीमा। यता अमला खतरा रहेछ, अब अलिकति बाँकी छ। ऊ अमलाको रुखहरू एकदम खतरा देखिरह। यहाँबाट देखिने दृश्यहरू उता काठमाडौँ साथीहरू, म त उताबाट आएको। यहाँबाट
अनि त्यो अमला खानु
टिप्दा ऊ मान्छे टिप्दा भइगयो कि अमला खाँदै छैन है, अमला खाँदै छैन।
अमला खानु
यो भर्खर कली गरेर नि।
के भन्दा दुईजना दुईजना टिप न, एउटा अर्को पनि टिप, नयाँ फल खाऊँ न,
कलिलै लेखन हत्तेरी फल हो, फल खानु नभाँच्नु है त्यो।
दाना मात्र टिप
दाना मात्र त्यो
ल।
एक दाना टिपन थियो त्यो हात पुग्दैछ तल्लो घुस्नु।
ती त त्यो यार तल्लो गुच्छामा यार हातेमा अमला चोर्दै छैन है हाम्रो मामा।
अमला चोर उहाँ नै हुन् है।
फेरि हो यो एकदम गाई अमला अमला गाई अमला। यहाँबाट हेर्नु त यो हो गाउँ त यस्तो पो रमाइलो त हुन्छ
माथि पुग्न त अझै 2 घन्टा लाग्छ क्या, 1 घन्टा
लाग्छ होला। ऊ त्यहाँ डाँडामा हो हामी जाने। ऊ यहाँ बढी फल्याएर रहेछ यार यो बारीमा। यो आम्मा ए गजब।
ए हिजो बढ्यो भने हावा चाहिँ ठिक छैन आज।
यहाँ अमला हेर्नु त कति फल्या हामी भिडियो बनाउँदै चल्दै हामी डाँडामा यस्तो रमाइलो देखिरहेको छ। बजार हेर्नु भने यहाँ आएर हेर्नुपर्छ कि साथीहरू। माथि चन्द्रगिरी यस्तो छ हो हजुर। यहाँ त यस्तो छ डाँडामा।
पारी
ओहो ओहो यी सर्ट लगाएर हाम्रो। ल साथीहरू, अहिले हामी छौँ यो दहचोकको माथि छौँ होइन। यहाँ पुरै हरियाली छ, यसो हेर्नुहोस् सबैजनाले। यस्तो रमाइलो ठाउँ अमला छ, अमला बारी छ, अमला बारी छ। यतापट्टि यतापट्टि हेर्नुहोस् त, हो माथि स्विजरल्यान्ड पार्क जाने बाटो। ल साथीहरू सबैजनालाई आउनु होला, यो भिडियो हेरिदिनु होला। मेरो पनि एकदम एकदम रमाइलो ठाउँ,
अब हामी जाने ऊ माथि यता। हामी अहिले गन्तव्यमै छौँ, के अरे बाटोमै छौँ, गन्तव्य स्थानमा पुगेका छैनौँ।
यस्तो राम्रो ठाउँमा आएको छु कि साथीहरू, यो भन्नै सक्दिनँ है।
हामी आज पुरै स्वच्छ वातावरण, कति सहरको उसमा बस्ने, कहिलेकाहीँ यसो स्वच्छ वातावरणमा आएर चिसो हावापानी।
ल है नमस्कार सबैजनालाई एकदम। ल
ल अहिलेलाई यति नै।
टच गर, ल तम्रो बनाउनु अब।
होइन
ल हामी दुईजना है मामा भान्जा, मामा पनि हिँडिरहेछन् यो हाम्रो भ्लगमा। आज मामालाई पनि ल्याएको छु मैले साथीहरू, सबैजनाले हेर्नु होला है, रमाइलो छ, आउनु होला घुम्न। हेर्नुहोस् त अमला बारी छ ऊ झाडीतिर। के छ के छ, झाडीमा सर्प होला, नजानुहोस्, सर्प हुन्छ त्यहाँ सर्प।
अरे यहाँ पुरै उ छ सर्प त यो पुरै यो तितेपाती
ऊ यस्तो छ गाइजहरू। ल ल भयो, ल हेर्नुहोस् यहाँ टक्क लगाएर हेर, जङ्गल हेर्नुहोस्।
पुरै।
आम्मामामा यहाँबाट अमला छन् यता, यस्तो छ गाइजहरू। ल
ल हेर्नुहोस् अब हामी अब
अब हामी लाग्यौँ यहाँबाट। उता मेरा एकजना मामा रुखमा गएर हात हल्लाइरहेछन्। ल उता हाम्रो गाउँले भेटिए, गोकुले सरकार रहेछन् देउलाका, भने यसो सम्पर्क गर्नु होला, हामीलाई एकदम मन पर्यो। हेर्नुहोस् त खतरा छ, चस्मा लगाएर हाम्रो मामा हिरो भएको छन्।
काला चस्मामा हान्नु रहेछ क्या फोटो एउटा
हान्ना पजलट छन् कति।
कहाँ हान्नु
त्यो गाउँ यस्तो खतरा देखिरहेको छ तलतिर। ओहो ल आज त बाख्रा पनि हेर्न पाइयो हो साथीभाइहरू।
ल्याएर
खसी बाख्रा यहाँबाट माथि चढ्ने हो कि अझै छ माथि। ल र साथीहरू हेर्नुहोस् त यहाँ बाख्रा पनि खतरा छन् होइन, बाख्रा चरिरहेछन्। हामी यस्तो ठाउँमा आएछौँ कि है लोभ लाग्दो ठाउँ छ साथीहरू। पुरा बाख्रा चरन रहेछ यहाँ, एकदम रमाइलो छ। हामी बसिरहेछौँ। हेर्नुहोस् त सिन पनि आम्मामामा बबाल छ हौ साथीहरू, बबाल। खाउ खाउ बाख्रा हौ, खाउ घाँस खाउ, चरा राम्ररी चरा है। ल बाख्रा, ओहो यो प्लटिङ त दामी रहेछ हो, यो प्लटिङ त यस्तो राम्रो बाख्रा चरिरहेछन् उता फेरि दामीमा साथीहरू, यस्तो राम्रो ठाउँमा। बोको मार ल यार, ए के गरिरहेछन् यिनीहरूले, के गरेर हो बोका, के गरेर बाख्राहरू टक्क लगाएर यो छाता चर्ने ठाउँमा छन्। बोको भने बोकै हुन्छ, हिरो हुन्छ नि साथीहरू। यी
एउटा गेडा हल्लाउने भन्ने कि
तम बनाएर हात मोबाइल छ यार, खालि यार भनेछ भन्ने भए म यो मोबाइलमा बिजी हो कि के, काट्टै थियो न यो भिडियो। ल साथीहरू अहिले माथिबाट खतरा देखिन्छ अरे साथीहरू, अब माथि जान्ला होइन। यस्तो राम्रो ठाउँमा पुगियो गाइजहरू, यस्तो राम्रो ठाउँमा पुगियो। यहाँ क्या खतरा देखिने रहेछ यतापट्टि। ल तपाईँहरूलाई म माथि पुगिन्जेलसम्म देखाउनेछु। यस्तै छ साथी हो भिडियोमा। ओहो पिचमा पुग्यो त हामी, पिच रोड नजिक नजिक पुग्यो है साथीहरू। ओहो गाइजहरू अहिले त पिचमा पुगियो। हेर्नुहोस् हामी यसरी भिडियो बनाउँछौँ गाइजहरू, कुद्दै बनाउँदै भ्लग भने जस्तै हेर्नु होला है गाइजहरू। आज उकालो आज इन्द्रदह जाँदै हो साथीहरू, तर हिँडेर आउँदाखेरि साह्रै टाढा पर्दो रहेछ कि। अहिले भर्खर भर्खर पिचमा पुग्यो। यस्तै हो गाइजहरू हेर्नु।
लास्टै बिजी रहेछ। ओहो, बस पुनः आइपुग्यो। बबाल बबाल ठाउँमा पुग्यो यार। यो रहेछ त सेल्फी डाँडा यार। आमा गड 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 गड। ल गाइस हेर्नुहोस्, यस्तो राम्रो ठाउँमा पुग्यो। माथि बनाइरहेको छ नि टिकटक, यस्तो राम्रो ठाउँमा पुग्यो। ओहो गाइस हेर्नुहोस् त, क्या खतरा।
ओहो, फोटो नआएको हमरा चाहिँ सिन भयो क्या, सिन सहित।
हे गाइस, सबैलाई यो डाँडाबाट होइन स्वागत छ साथीहरू, आउनु होला सबैजना हेर्नु होला।
ल यहाँमा हान त।
यस्तो राम्रो डाँडा छ, आम्मामा यार, बजार कता कता हो कता हो, my God. आउनुहोस् मामाजी, अनुहार देखाउनु।
आउनुहोस् मामाजी आइसक्यो ल, पुरै कडा उसमा छ सर।
हेर्नुहोस् मामाजीलाई यो स्वागत छ। उता हाम्रा क्यामराम्यान छन्, क्यामराम्यान हेरिरहेको छन्।
औ
यस्तै छ गाडी, यस्तो खतरा देखिरहेको, रमाइलो छ साथीहरू, रमाइलो।
यता पुरै यो रमाइलो ठाउँ, आउनुहोस् सबैजना। त्यहाँ पुरै तपाईँ सबैलाई एकदम मस्त welcome छ।
कालु पाण्डे शालिगनिर पुग्ने पुग्ने तर्खरमा छु साथीहरू।
त्यही केटाहरू नभनी यहाँ आइरहेको छु यार।
हेर्नुहोस् काजी कालु पाण्डे शालिगनिर यस्तो यस्तो
कमेडी गर्ने केटा
सल्याडामा छु साथीहरू। हेर्नुहोस् त, यस्तो सल्लै सल्लाहको छ टोक्नेहरू। यस्तो रमाइलो ठाउँ रहेछ गाइजहरू।
ल अब टिकटक भिडियोहरू आउँछन् बिस्तारै, स्लो मोसनमा त भनिन्छन् त पुरै भ्लगहरूमा।
यी हाम्रा रात्रि मामाहरू यस्तो छ है गाइजहरू, पुरै सल्लाहको रुखमा हेर्नुको मजा छुट्टै हुन्छ नि गाइजहरू।
ल त्यो कहाँलाई भन्ने त जाने कि नत्र के
सल्लाहको रुखमा यस्तो देखिरहेको छ सल्याडामा। यो सल्याडामा सल्याडामा छु हजुर।
सल्याडामा छु हजुर।
अब त यी यस्तो छ, सल्लाघारीमा छु।
This is Sallagari.
सल्लाघारी सल्लाह मात्र हो, घारी चाहिँ होइन गाइजहरू। सल्लाघारी भक्तपुरमा पर्छ। यो चाहिँ सल्लाह सल्लाह धेरै भएर सल्लाघारी भने हो।
हामी लगभग लगभग अब गन्तव्यतिर
यस्तै छ, यस्तै छ।
यो चन्द्रगिरी
प्रस्थान हुँदैछु।
पुग्न पुग्न लाग्छ। हेर्नुहोस् मेरा साथीहरू,
नगरपालिकामा अवस्थित कालु पाण्डे पार्क नजिकै
यस्तो छ मेरा मित्रहरू, हेर्दै गर्नुहोस् है।
को स्थानमा छौँ। अब थोरै बाँकी छ हामी कालु पाण्डे
यतैपट्टि चन्द्रगिरी देखिन्छ।
ऐतिहासिक ठाउँमा पुग्नलाई हामी थोरै छ, अब धेरै छैन, 2 मिनट जति होला यहाँबाट।
केटाहरू लास्टै बिजी छन्, हेलो साथीहरू, नमस्कार सबैले। हेर्नुहोस् त साथीहरू, हामी यो डाँडामा पुगेर यस्तो खतरा देखिरहेछ होइन। हामी तिनजना छ, आफ्नै पारामा बिजी छन्। म चाहिँ यहाँ भ्लग बनाउन बिजी छु साथीहरू। कस्तो देखिरहेछ हेर्नु त डाँडामा, है चहल पहल छ, चहल पहल। यहाँ गाडी चलेर गयो छ साथी। ल साथीहरू, हामी अन्तिम पोइन्टमा पुगिसकेका छौँ। अब कालु पाण्डे शालिगको नजिक नजिक अगाडि एकजना अर्का छन्, हामी पछाडि छौँ। यस्तै छ हेर्नुहोस् है, हेर्नुहोस् हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ साथीहरू। यस्तै हो, दुईजना मामा एकजना भान्जा रोडमा कुद्दै हामी यस्तै हो गाइजहरू। अब हेर्नुहोस्,
एकजना भन्छ एकजना मामा।
मान्छे त थुप्रै छन् नि यहाँ।
यी पनि साथीहरू नै हुन्।
खतरा पर्यटकीय स्थल हो नि साथीहरू, आउनु होला सबैजना। मेरो भ्लग जो जसले हेर्नुहुन्छ तपाईँहरू सबैजना आउनु होला है। ल
मोस्ट welcome छ सबै
welcome छ। अब हामी पुग्न पुग्न लाग्यो, 2 मिनट 1 मिनटमा पुगिन्छ।
एभ्रिवान सबैलाई।
अब हेर्नुहोस् त, थकाइ लगाएर हेर्नुहोस् न, बुढाहरू थकिहाल्छ नि हिँड्दा हिँड्दा, यस्तै हो।
यो छाता पनि पानी पर्ला जस्तो छ, फेरि छाता बोक्नै पर्यो।
बुढाहरू थकी थकी थकाइ लागिसक्यो बुढाहरूलाई।
थकान भइसक्यो।
अब म त भर्खर भर्खरकै जेनजी नै भयो होइन, थाक्दैन साथीहरू। यो बुढाहरू थाके। ल धन्यवाद। अब हेर्नु होला है, अब अर्को देखाउनु। काजी कालु पाण्डे शालिगमा छौँ है साथीहरू। ल हेर्नु होला,
घुमा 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 क्यामेरा।
कति घुमाउने हो यार, घुमाउन घुमाउन यहाँ थकियो म त। ल गाइजहरू, हामी भ्यू टावर चढ्दैछौँ है। भ्यू टावर 10 चक्को भ्यू टावरमा छौँ हामीहरू। सिँढीमा पक्का भोग बुलिँदैछ, केटाहरू छन् मलाई। जुगलका कारण छ भिडियोमा यार, भिडियो बनाएर डरिन्छ। कस्तो खतरा छ मान्छेहरूको भिड छ है, टक्काटक छ नि हाम्रो। आमामामा कति हो कति हो।
आउनु सबैलाई स्वागत छ भन्नु न यार।
आउनु होला भ्यू टावरमा,
Most welcome.
सबैजनालाई welcome छ। यो 10 चक्को काजी कालु पाण्डेको भ्यू टावरमा सबैलाई स्वागत छ साथीहरू। योभन्दा नि माथि छ र अझै
माथि छ त।
म आइपुगेँ हो गाइजहरू।
वाउ, फ्यान्टास्टिक
फ्यान्टास्टिक भन्छन्। ल भनिदिनुहोस् के छ तपाईँको, के लागिरहेछ तपाईँको मनमा भनिदिनुहोस्।
फ्यान्टास्टिक प्लेस छ चन्द्रगिरी नगरपालिकाको।
आज राम्रो लागिरहेछ।
मलाई एकदम राम्रो लागिरहेछ यहाँ ठाउँ एकदम उत्कृष्ट छ।
उतल काजी कालु पाण्डे अलिक म चाहिँ चारैतिरको यो 3D video लिँदैछु साथीहरू घुमेर। हो my God my God my God, योभन्दा माथि पनि छ र यो
एकदम राम्रो ठाउँ, आउनु स्वागत छ सबैजनालाई।
मामजी
यो ठाउँ हाम्रो चन्द्रगिरी नगरपालिका 1 नम्बर वडामा पर्छ अवस्थित होइन।
हेर्नुहोस् टक्क।
सबैजनालाई स्वागत छ।
ल फोटो हानिहालौँ त नि, अनि के हो त, म बनाइदियोस् भिडियो अनि फोटो हान्नुहोस्, क्यामेरा निकाल्नुहोस्, गरिहाल्नुहोस्। म त यस्तै हो साथीहरू, घुमन्ते हो घुम्ने। यी वरिपरिबाट चारैतिर पुगिसकेँ। हेलो नमस्कार साथीहरू, म चाहिँ यो भ्यू टावरबाट काजी कालु पाण्डेको माथि भ्यू टावरमा छु साथीहरू। हेर्नु होला है सबैजना, यस्तो खतरा देखिरहेको छ यी।
काजी कालो पाण्डे मात्र होइन, चन्द्रगिरी नगरपालिकामा अवस्थित 1 नम्बर वडामा
मामाजी फेरि दिइहाल्छन्, मामाजीले फेरि दिइहाल्छन्, छोड्दैनन्।
दिइहाल्छ कडा
कालो पाण्डे भनेको हाम्रो दहचोकको नजिकै पर्छ।
नानीको
आउनु होला, स्वागत छ सबैजनालाई।
ल मेरो भ्लगमा सबैलाई स्वागत छ है। यतापट्टि छन् सबैजना, फेरि मामाजी फेरि टक्क दिइहाल्छन् क्या मेरो भिडियो गर्दाखेरि।
हो, यो भनेको चन्द्रगिरी नगरपालिकामा अवस्थित 1 नम्बर वडामा पर्छ।
दुईजना मामा हेर्नु, दुईजना मामा लिएर आएँ म होइन, एउटा मामा यता एउटा मामा उता।
तपाईँ कलङ्की गुरुद्वारादेखि आउनुहुन्छ भने 2 किलोमिटर तपाईँ एकदम आउन सक्नुहुन्छ।
आज मामाको इटेसन चलिरहेको छ एकदम खतरा। मामा आज कडा भइरहने मेरो मामा।
एकदम कडा भयो।
यस्तै छ,
मामा भान्जाको अगाडि मामा कडा नभए के हुन्छ होइन?
यस्तै छ गाइजहरू। यतापट्टि अँध्यारो अँध्यारो देखिरहेछ है, यता पानी ट्याङ्की छ यतापट्टि।
आज अहिले ऊ छ कि पानी पर्ला।
आज पानी पर्ला जस्तो छ।
यस्तै हो, खचाखच छन्। ल साथीहरू हेर्नु होला है, भोलिको मेरो भोलिको भ्लगमा आउँछ है साथीहरू।
फ्यान्टास्टिक ठाउँ छ, आउनुहोस्, आउनु स्वागत छ।
माथि पनि छन् है मान्छेहरू।
आज साउन 30 गते होइन? हो।
साउन 30 गते अब यो साउनको लागि पुरा भयो साथीहरू, भदौमा अर्को ठाउँको आउँछ, हेर्दै गर्नु होला है।
नयाँ नयाँ ठाउँ आउँदै गर्छ, हजुरहरू हेर्दै गर्नुहोला, सब्सक्राइब लाइक कमेन्ट गर्दै गर्नुहोला।
यो मेरो नेपालको लगभग लगभग 76औँ जिल्ला हो साथीहरू। अब एउटा जिल्ला मात्र घुम्न बाँकी छ होइन, काठमाडौँको यो अब सबै ठाउँ घुमिसकेँ मैले होइन, देखाइसकेँ। यो काजी कालो पाण्डेमा आउन त धेरैचोटि आएको थिएँ, तर भिडियो ऐतिहासिक पुर्खा
यो ऐतिहासिक ठाउँ हो, हाम्रो पुर्खाहरूले गरेको जो योगदान छ हामीले त्यसलाई सम्मान गर्नुपर्छ।
यस्तो छ है गाइज। ल ल बाई बाई भनिदियो।
बाई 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 है।
ल है साथीहरू, हामी इन्द्रदहभित्र प्रवेश गरिसक्यौँ। हाम्रो यहाँ यो माथि उताबाट आएर टक्क यहाँ इन्द्रदह जाने बाटो छ साथीहरू।
ठिक्क यहाँबाट तल झर्छ कि भाइ?
चन्द्रगिरी नगरपालिकामा अवस्थित
यो इन्द्रदहमा पुग्दैछ साथी हो। ल हेर्नु होला है, आउनु होला सबैजना। माथिबाट भ्यू टावरबाट तल पुगेर अब इन्द्रदहमा छौँ है।
यो हाम्रो नेपालको के
दिएको ठाउँ हो क्या,
यस्तो छ, यहाँ सिँढी छ, टक्क टक्क लाएर सिँढीबाट हेर्दै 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 तल इन्द्रदह छ है साथीहरू।
यो बनावटी होइन।
कलङ्कीबाट 2 किलोमिटर मात्र भन्थ्यो नि, यही हो गाइजहरू, यो त्यही मात्र हो सबै। यो इन्द्रदह भने यही हो साथीहरू। ल इन्द्रदहमा पुग्यौँ हामी, अब पुगिरहेछौँ। यतापट्टि संरचना छ, यस्तै छ गाई। इन्द्रदहमा पुगिन पुगिन लाग्यो है। केटाहरू पुरै पौडी खेलेर आएर रहेछ नि यहाँ त, यस्तो चिसोमा पनि। ओ my God, क्या खतरा रहेछ त यहाँ त। ओ मान्छेहरू टक्का टक्क छ। यही हो साथीहरू इन्द्रदह भन्ने। कलङ्कीबाट 2 किलोमिटर भन्थ्यो नि, यही हो। ल केटाहरू हो, ल हान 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 स्विमिङ टक्क लगाएर इन्द्रदहमा पुग्यो गाइजहरू, इन्द्रदहमा पुग्यो। स्विमिङ गरिरहेको छन्, स्विमिङ।
हामी अहिले इन्द्रदहमा छौँ।
ल के छ के छ भनाइ तपाईँहरूको, राख्नुहोस् है, एकदम राम्रो तरिकाले राख्नुहोस् त, के भन्न चाहनुहुन्छ?
मेरो भनाइ एकदम राम्रो छ। यहाँ एकदम
ल
मेरो भनाइ के छ भने एकदम राम्रो छ यहाँ, एकदम रमाइलो लाग्यो।
एकदम छ। ल के भन्न चाहनुहुन्छ मेरो सब्सक्राइबरहरूको लागि मामाजी?
पुरै काठमाडौँ भ्याली
मेरो भन्नु भने यो हामी अहिले चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 मा हामी के अरे इन्द्रदहमा आइपुगेका छौँ। यहाँ एकदम रमाइलो ठाउँ छ, आउनुहोस् सबैजना, यहाँ रमाइलो गर्नुहोस्, सबैलाई इन्जोय मनपर्छ।
रमाइलो गर्नुहोस्
अहिले जमाना भनेको इन्जोयको होइन।
के हो छाता उल्टो भयो।
अनि मेरो
रमाइलो गर्नु। हेर्नुहोस् यहाँ पुरै दर्शकहरू सबै हेर्नु जानुहुन्छ।
सब्सक्राइब पनि गरिदिनुहोस् भन्नु पऱ्यो नि यार। लाइक कमेन्ट एन्ड subscribe गरिदिनु पऱ्यो भन्नु पऱ्यो क्या
सब्सक्राइब उहाँ मेरा भान्जाको सब्सक्राइब च्यानलमा दिपेन्द्र के छ नाम, दिपेन्द्र अंशु अफिसियलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला।
च्यानलमा भन्नुहोस्, युट्युब च्यानलमा दिपेन्द्र अंशु अफिसियल, सबैजनाले सब्सक्राइब गरिदिनु। धन्यवाद, नमस्कार।
सबैलाई एकदम thank you.
ल यही हो साथीहरू इन्द्रदह।
बस नमस्कार मित्रबाट प्यारो अभिवादन है। ल
इन्द्रदहमा आएर लोकल काँक्रो लिएर हेर्नुहोस् त, यो लोकल काँक्रो सहित एकदम रमाइलो रहेछ इन्द्रदह।
हो, विशेष यहाँ प्योर हो यहाँको।
सबैजना आउनु होला, हेर्नु होला र मेरो च्यानललाई सबैले साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु।
हो हो, बेस नमस्कार।
नमस्कार। ल ल
बेस, this is एकदम ब्युटिफुल प्लेस।
इन्द्रदह परान्ते खा यो सबै लोकल काँक्रो।
यहाँ हेर्नुहोस् ठाउँ एकदम
लोकल काँक्रो खाने।
फ्यान्टास्टिक छ, आउनुहोस्, आउनु होला सबैजना, एकदम स्वागत छ। ल है, thank you.
साथीहरू, अन्तिम अब मेरो अन्तिम भिडियो होइन, यो इन्द्रदहमा पुगिहालेँ। अब यहाँबाट यो आजको के भन्छ हाम्रो भ्लगिङको अन्तिम हुन्छ साथीहरू होइन। त्यही भएर सबैजनाले हेरिदिनु होला। इन्द्रदहको अन्तिम यही हो, इन्द्रदह भन्ने होइन। कलङ्कीबाट 2 किलोमिटर भन्ने एउटा खतरा विज्ञापन हानेको थियो नि त, हो यही हो साथी। सबैजना आउनु होला, यहाँ मेला पनि लाग्छ अरे कि, एकदम रमाइलो हुन्छ। त्यही भएर माथि भ्यू टावर छ, उता काजी कालु पाण्डे शालिग छ, हो तलबाट कलङ्कीबाट आउँदा नि हुन्छ, यता के भन्छ दहचोकबाट आउँदा नि एकदम राम्रो। ल सबैजना यो अन्तिम भिडियो, ल भोलि अब भिडियो आउँछ साथीहरू, भिडियोमा भेटौँला। अहिलेलाई बाई बाई।